यदि महिला मोटी छिन् भने कुन पोजिसनमा गर्दा बढी मजा लिन सकिन्छ, अथवा तपाईको श्रीमती यदि विवाहित हुनुहुन्छ भने तपाईको श्रीमती मोटी छन् एकदमै भने त्यस्तो अवस्थामा कसरी गर्दा सेक्स गर्दा बढी मजा लिन सकिन्छ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, यदि महिला मोटी छिन् अथवा तपाईँको श्रीमती मोटी छन् भने कसरी गर्दा बढी मजा लिन सकिन्छ। खासै मन पराउने भनेको केटा मान्छेले मन पराउने भनेको पातली केटी, पातली केटी बढी मन पराएको पाइन्छ। किनभने पातली केटीसँग सेक्स गर्न बढी मजा पनि आउने र जुन तरिकाले पनि सहज तरिकाले सेक्स गर्न सकिने भएको हुनाले अथवा गर्न सकिने भएको हुनाले प्रायःजसो केटा मान्छेले मन पराउने भनेकै पातलो केटी हो। तर विडम्बना के छ भने विवाह गरेर ल्याएको केही समयपछि केटीहरू श्रीमती महिला मोटाउन सुरु गर्दछन्। अब विवाह गरेर ल्याइसकेपछि खुराकी त्यही अनुसारको हुन्छ, त्यही अनुसारको खानकी खुराकी खाँदाखेरि महिलाहरू त मोटाउँछन्। अब मोटायो, एकदम मोटायो, उनको भुँडी लायो, शरीर लायो भने कसरी गर्ने त? अनि कसरी गरेर गर्दा मजा लिन सकिन्छ त? त्यस्तो अवस्थामा कसरी गर्दा बढी मजा लिन सकिन्छ भने विभिन्न किसिमका पोजिसनहरू त थाहै छ तपाईँहरूलाई, भन्नै पर्दैन। गर्ने बेलाका पोजिसनहरू हरेक किसिमका छन्। त्यसमध्येको सबैभन्दा बढी राम्रो पोजिसन अथवा दुवै पक्षलाई सहज हुने र मोटो शरीर भएकाहरूलाई एकदमै सही पोजिसन भनेको डोगी पोजिसन हो अथवा कुकुर शैली पनि भनिन्छ। यो पोजिसनमा गर्दाखेरि चाहेअनुसारको मजा लिन सकिन्छ। अरू पोजिसनभन्दा मोटो महिला छ अथवा तपाईँ पनि मोटो हुनुहुन्छ भने डोगी पोजिसनमा सेक्स गर्दाखेरि एकदमै भरपूर्ण मजा लिन र दिन सकिन्छ। यो पोजिसन कस्तो हो भने आफ्नो पार्टनर अथवा श्रीमतीलाई दुईटा हात र खुट्टा टेकाउने र घोप्टो पार्ने। यदि तिनी त्यसरी घोप्टो परिन् भने जो यौनीको भाग हुन्छ त्यो घोप्टी पर्दाखेरि पछाडितिर आउँछ र आफूले उनको कम्मरमा समातेर दुईटा हातले आफ्नो कम्मरमा समातेर पछाडिबाट उम्मेर आफूले ठोक्ने। किनभने डोगी स्टाइलमा अथवा घोप्टी पर्दाखेरि महिलाको यौनी पछाडिको भागतिर आउँछ। पछाडि भागतिर आयो भने एकदमै राम्रो हुन्छ, सहज हुन्छ गर्नलाई र भनेअनुसारको लिङ्ग पनि प्रवेश गराउन सकिन्छ। त्यसरी गर्दाखेरि एकदम महिला मोटी छन् भने यो तरिका अपनाउनुहोस्। यसरी गर्दाखेरि आफूले भनेअनुसारको सेक्स मजा लिन र दिन सकिन्छ। त्यसरी कतिपय पुरुषहरूलाई के हुन्छ भने मेरो श्रीमती पहिलेको भन्दा धेरै मोटाउँदै गइन् र भनेअनुसारको गर्न पनि सक्दैनन्, एकछिनमै स्याहाँ हुन्छन्, शरीर थाक्यो भन्छन्, यस्तो पनि भनाइ सुन्नुभएकै छ होला सायद। जब मोटो महिला मोटाउँदै गयो र मोटो शरीर भयो भने सेक्स गर्नलाई अथवा सेक्सको मजा लिनलाई अलि गाह्रो नै पर्छ। किनभने शरीर भद्दा भए सँगसँगै त्यो कार्य गर्नलाई महिला त्यति एक्टिभ भएको मानिँदैन। किनभने शरीर मोटो छ एकदमै, नचाहेअनुसारको गर्न सकिने, नचाहेअनुसारको यताउता गराउन सकिने, मासु मासुको थुप्रो छ। त्यस्तो अवस्थामा के गर्ने, गाह्रै हुन्छ। त्यसैले सबैभन्दा बेस्ट पोजिसन डोगी पोजिसनमा गर्नुहोस्। यो पोजिसनमा गर्नुभयो भने तपाईँले भनेअनुसारको मजा लिन दिन सक्नुहुन्छ। र यसको अलावा अर्को सहज पोजिसन छ। अर्को पोजिसन भनेको उत्तानो पारेर महिलाको दुईवटा खुट्टालाई फेकाइदिने र उनको खुट्टा आफ्नो यो काँधामाथि राखेर यसरी पनि गर्दाखेरि केही हदसम्म सहज त हुन्छ। तर त्योभन्दा पनि सब बेस्ट भनेको डोगी पोजिसन, कुकुरगढ शैलीमै गर्दाखेरि भनेअनुसार लिङ्ग पनि भित्र जाने र महिलालाई भनेअनुसार यौन सन्तुष्टि नै हुने र आफूलाई नै हुने र सहज हुने यस्तो हुन्छ। त्यसैले सबैभन्दा पहिला त आफ्नो शरीरलाई मेन्टेनेन्समै राख्न उचित मान्छु, सही मान्छु मैले त। शरीरलाई धेरै मोटाउन नदिने, एकदम फिटनेस रहने, एक्सर्साइजहरू गर्ने। अब यस्तो गर्दा गर्दै पनि प्रायःजसो महिलाहरू विवाह गरिसकेपछि हर्लकै मोटाउँछन्। त्यसभन्दा झन् त्यो विवाह गरिसकेपछि एउटा बच्चा पायो भने त कुरै छोडिदिउँ, उनीहरू सुँगुर जस्तो हुन थालिहाल्छन्। बच्चा नपाउँदासम्म त त्यही विषयकै हुन्छ। जब विवाह गरेर ल्याइसकेपछि उनीहरू दुई जिउको भएर बच्चा पायो भने बच्चा पाए पश्चात उनीहरू एकदमै बढी मोटाउने गर्दछन् र मोटाउँछन्। यो तपाईँ हामी सबैले देखेको भोगेकै कुरा हो। अब शरीर मोटो भए सँगसँगै सबै कुराहरू मोटो नै हुने गर्दछ, शरीर भद्दा नै हुने गर्दछ। अब जब शरीर भद्दा भयो भने उठ्नै समस्या, बस्नै समस्या, काम गर्नै समस्या, हरेक किसिमका समस्याहरू सिर्जना हुन्छन्। खासै शरीर मोटो भएको राम्रो मानिँदैन। त्यही पनि नचाहँदा नचाहँदै अब शरीर मोटो हुन्छ, हुन जान्छ। अब सबै सुख सहल मिल्छ, खानकी खुराकी मिल्छ, हरेक मानसिक तनावहरू दूर हुन्छन्। झन् विवाह गरिसकेपछि त सबै कुराहरू दूर हुँदै जान्छन्। महिलाको लागि, पुरुषको लागि समस्याहरू सिर्जना हुन्छन् भने महिलाको लागि सबै कुराहरू दूर हुँदै जान्छ, उनी एकरती हुन्छन्। अनि त्यसले गर्दाखेरि पनि मोटाउन सुरु गर्छन्। जब शरीर मोटाउँछ त्यसपछि यौन सम्पर्क गर्न पनि अलि अप्ठ्यारै हुन्छ। अब हल्का पातलो महिला छ भने आफूले चाहेअनुसार उठाउन सकिन्छ, पल्टाउन सकिन्छ, यता गराउन सकिन्छ, उता गराउन सकिन्छ। शरीर मोटो छ भने त उही शरीरले नै आफूलाई चाप्ने हुन्छ, हलचल गराउन नसकिने अवस्था हुन्छ। त्यस्तो अवस्थामा अलि गाह्रै हुन्छ। त्यसैले मोटो शरीर भएकोहरूले कसरी यौन सम्पर्क अथवा सेक्स गर्दा अलि मजा लिन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। मैले भनेअनुसारको टिप्सलाई फलो गर्नुभयो भने केही हदसम्म सहज हुन सक्दछ। डोगी स्टाइलमा गर्दाखेरि राम्रो हुन्छ र मजा लिन पनि सकिन्छ र दिन पनि सकिन्छ मोटो शरीर भएकाहरूलाई। अरू पोजिसन अथवा अरू स्टाइलमा अलि गाह्रो हुन्छ। डोगी स्टाइलमा गरियो भने केही हदसम्म सहज हुने र आफूले चाहेअनुसारको मजा लिने र दिने हुन सक्दछ भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै नयाँ खालका टिप्सहरू अथवा जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु। र आफ्नो शरीरलाई राम्रोसँग ख्याल राख्नुहोस् भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।